परम प्रभुलाई धन्यवाद, तिरेक परमेश्वरलाई। अनि यहाँ उपस्थित हुनुहुने प्रभुको जनहरू यति टाढो नजिकबाट एकदम दुःखले कष्टले प्रभुलाई सम्झेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। कति गाडोमा अप्ठ्यारो भयो गाडीमा है, कति पैसा थिएन होला, प्रभुले जुटाउनु भयो, आउनुभयो, परमेश्वरलाई धन्यवाद होस्। खाने पिउनु केही पनि छैन, तर परमेश्वर सङ्गति नै यही नै असल कुरा छ। आमेन।
मे
अनि बाइबलले भन्दछ, जो कोही मेरो छोराछोरीहरूले चाहिँ मेरो जनहरूलाई सादा पानी पिउनु त्यसको ठुलो इनाम हुन्छ भन्नुभएको छ। र पावलले भन्नुभएको छ, जो कोही प्रभुको जनहरूलाई के गर, अभिवादन गर अनि न्यानो पवित्र चुम्बन पनि गर भनेर पावलले आज हामीलाई शिक्षा दिनुभएको छ। यसै कारणले गर्दाखेरि त्यही शिक्षालाई म पालन गर्न चाहन्छु, तर धेरै होइन अथवा असल होइन, तर पनि प्रभुमा चाहिँ हामी थोरै पनि धेरै हुन्छ। आमेन। अनि खराब भए पनि एउटा सस्तै भए पनि एउटा प्रेमको चिनो यो भाइले ग्रहण गर्नुहुन्छ भने हामी भन्नेछौँ। र यो प्रेमको चिनो चाहिँ स्वर्गसम्मको प्रेम झल्काउनुहुन्छ, तर सस्तो छ, तर पनि प्रभुमा के छ, महँगो छ। आमेन।
मे
त्यसै कारणले प्रभुको दास के लेटा
संसारी बिर्तामा
संसारबाट आउनुभएको, मलाई मेसेन्जरमा मिसेस चाहिँ अमेरिकामा हुनुहुन्छ।
गले गले गले
अनि अमेरिकाबाट उहाँ मिसेसले मलाई मेसेन्जरमा कल गर्नु भएर चाहिँ उहाँ आउनुभएको, यसरी निमन्त्रण गर्दाखेरि धन्यवाद परमेश्वरलाई। अनि उहाँलाई हामी सबै ताली बजाउनुहोस् गर्नेछौँ। अनि यो चाहिँ सुसमाचारको जुत्ताको पाइला होस्। यता बाहिर लगिहाल, बाहिर लगिहाल्नु लाएर चाहिँ परमेश्वर महिमा गर्नु भन्नुहुन्छ।
रीबाट अरे, रीबाट अरे।
र म एउटा प्रभु येशूले पनि आफ्नो चेलाहरूको के गर्नुभएको थियो, गोडा धुनुभएको थियो। तर त्यही नै एउटा प्रभु येशूको एउटा आज्ञालाई चाहिँ म पालन गर्नेछु र यसको समाज एउटा जुत्तामा लगाइदिनेछु।
त्यसो मुख चुप, त्यसो मुख बन्द, त्यसो मुख बन्द, री री ल मुख बन्द,
जुत्ता
मुख बन्द, मुख बन्द।
ल ल ल
मेरो त सँगै
तपाईँ नबोल्नु न, त्यही भएर त झन् रिसाउँछ त।
लडिन्छ है।
प्रभुले आशिष दिउन्, यो सुन्दर पावर हुन सकोस्।
री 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 भएर त हुँदैछ।
प्रभुले यहाँ अभिषेक गर्नुभएको होस्। यी खुट्टाहरूले टेकेको पाइलाहरूमा एउटा येशू ख्रीष्टको आशिष बगेको होस्, येशूको शान्ति, येशूको मिलाप, एउटा येशूको जीवन बगेको होस्। किनकि जहाँ यहाँ याकुबले पाइला टेके त्यहाँ चाहिँ आशिष आएका छन्। तपाईँहरूको यो पाइलाहरूमा है, ती पाइलाहरू रहून् र यी सबै कुरामा परमेश्वरले आशीर्वाद दिउन् भन्न चाहन्छु। अनि
म हेरिहाल्छु।
विधवाले त एक पैसा भेटी चढाउनु, 2 पैसा, म चाहिँ एक पैसा दिन्छु। यो भेटी थोरै भए पनि ग्रहण गरिदिनुहोस्, एउटा स्वर्गीय भेटी प्रभुले दिनुभएको भाइ। अनि उहाँहरू चाहिँ माया अनि छाया हुनुहुन्छ। उहाँहरू चाहिँ प्रभु नपाउँदा हाम्रो घनिष्ठ सम्बन्ध थियो। आमेन।
आमेन।
उहाँको आमा चाहिँ मेरो साथी, मलाई अपरेसन गर्दा, मलाई हस्पिटलमा रहँदा, म भोकै रहँदा उसको आमाज्यूले मलाई एकदमै सहयोग गर्नुभएको साथी उसको आमाज्यू। र उसले भन्नुभएछ मेरो साथीहरू यस्तो छ भनेर उसको आमाज्यूले भन्दाखेरि, दिदी तपाईँको साथी पनि लिएर आउनु। अनि मलाई आफ्नो आमाज्यू नै गरेर उसले मलाई आदर गर्नुभएको छ। आमेन। त्यो आदरले आजसम्म हाम्रो सम्बन्ध अझै प्रभुलाई पनि हामीले सँगै एउटै वर्षमा पाएको अनि एउटै चर्चमा हामी सङ्गतिकरण गरेको, हामी तिनजनाले नै एउटै वर्षमा। अनि म परमेश्वरलाई म जति धन्यवाद दिए पनि म थोरै नै हुन्छ। अनि प्रभु नपाउँदा पनि मलाई धेरै सहयोग गर्नुभयो उहाँले सबै कुरामा। अनि प्रभुलाई पाएर पनि धेरै सहयोग गर्नुहुन्छ उहाँले प्रार्थनामा सबै कुरामा है। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यसरी निमन्त्रण गरेँ, पूर्व आउनु, घुम्न आउनु भने, तर मैले भने परमेश्वरले भन्नुभएको भन्ने कुरा मान्नुभयो, आइदिनु भयो। तर पनि म केही पनि दिन सक्दिनँ, एउटा मात्र प्रेमको परमेश्वरले दिनुभएको एउटा प्रेमको चिनो। यो चाहिँ एउटा सस्तो होला, तर पनि प्रभुमा चाहिँ के हुन्छ, महँगो हुन्छ। हाम्रो परमेश्वर महँगो परमेश्वर हुनुहुन्छ र उहाँ एकदमै दया र प्रेमिलो बुवा हुनुहुन्छ। यसै कारणले गर्दाखेरि आज यो उहाँले लिनको ग्रहण गरिदिनुहुन्छ भनी म गर्दछु। परमेश्वरले आशिष दिउन् सदा सर्वदाको जीवन र परिवारमा। यो सुसमाचारको निम्ति म कति उहाँ जान्छु, काठमाडौँ जाने गर्छु, कहाँ कहाँ जाने गर्छु, हिँड्नु हिँड्नु दुईजनालाई भन्छु, हिँड है मौका बेला चौका उठाऊ है, चौका उठ, चौका गर है भन्छु है। हाम्रो काम नाति नाति भन्छ, ऊ चाहिँ उसको पनि के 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 काम, कहिले हप्काइ हप्काइ पनि लान्छु सेवाकाईमा, कहाँ कहाँ जान्छौँ है।
तर त्यो हप्काएको मैले होइन, परमेश्वरले हप्काउनु भएको। आमेन। तर त्यो हप्काइले पनि सुनिदिन्छन् र घरिघरि हिँड्छन्। अनि कहाँ कहाँ पाल्पातिर गयौँ, प्रभुको सेवाहरू गर्दाखेरि एकदमै आशिषमय भयो होइन। त्यसले गर्दाखेरि बाइबलले भन्छ सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ होइन, प्रचार गर, अनि पानी बत्ती चेला बनाऊ, अनि आफूले सिकाएको कुरा सिकाऊ र आफूले पाएको आशिष बाँड भन्ने वचनले भन्दछ होइन। यसै कारण गर्दाखेरि हामी कति ठाउँ गएर प्रभुको हामी महिमा गर्न पायौँ, उहाँको नाम आराधना गर्न पायौँ, त्यो पनि खुसी लागेर आयो। र अझै यो एउटा सस्तो, यो एउटा कपडा हो, तर पनि सस्तो होइन, प्रभुमा महँगो छ। र यो सुसले चाहिँ प्रभुको प्रचार गर्न सकुन् र यो जहाँ लाउँछ त्यो चाहिँ सुन्दर एउटा पाउ हुन सकोस्। आमेन। एउटा प्रभुको जस्तै पाउ हुन सकोस्, म होइन म लगाइदिन्छु, पाउ हुन सकोस् होइन। एउटा जहाँ टेक्छिन् त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति रहोस्, त्यहाँ चाहिँ एकदमै उहाँको भयङ्कर आगोको अभिषेक खनेको होस्। जहाँ अशुद्ध ठाउँहरूमा जाँदाखेरि पनि यो पाइला टेकेपछि चाहिँ शुद्ध र पवित्र होस्, ती ठाउँहरू, ती बस्ने ठाउँहरू, सुत्ने ठाउँहरू सबै पवित्र भएर जाउन्।
हालेलुया। हालेलुया।
परमेश्वरको उपस्थितिबाट चाहिँ उहाँको आगोद्वारा चाहिँ परमेश्वरले आशिषमय दिनुभएको होस्।
हालेलुया। हालेलुया।
र यो पनि छोटो भेटी, एउटा एक पैसा भेटी, विधवाको भेटी ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्छु। परमेश्वरले आशिष दिउन्। हालेलुया। हुन्छ। उहाँ छाया चाहिँ हामीले माइती गाउँ पनि एउटै, फेरि रैनी रैनी पऱ्यौँ, खरो खरो पऱ्यौँ। रिसमा करा, काममा पनि करा, रिस पनि करा, काम पनि करा छ हाम्रो। आमेन। फेरि खोटाङ्गेले पऱ्यौँ। अनि हामीले एउटा साल विश्वास गऱ्यौँ। त्यहाँ विश्वास गरेपछि हामीले प्रार्थना गऱ्यौँ, दिदी हामी त विश्वास गऱ्यौँ, हामी त आत्मा बचेला, तर हाम्रो माइतीपट्टि घरपट्टि कहिले सुसमाचार सुनाउनु जाने? प्रार्थना गऱ्यौँ। 2 वर्ष पछाडि हामीले ग्रहण गऱ्यौँ। 2 वर्ष 3 वर्ष पछाडि हामीलाई प्रभुले ढोका खोलिदिनु भयो। 15-16 दिन लागेर हिँडेर गयौँ, हिँडेर आयौँ त गाउँ गाउँ पहाड पहाड है, यति उकालो यति ओह्रालो हिँड्दै सुसमाचार सुनायौँ। छारे रोग लागेको मेरो फुपूको छोरा थियो, भाइ यत्रो जन्तर लगाएर बस्नुभएको थियो हिन्दूहरू। त्यहाँ रुँदै बसेर प्रार्थना गऱ्यौँ। त्यो जन्तर काटेर कर्दाले काटेर उमा आगोमा हालिदिएँ मैले, उसको छारे रोग निको भयो। आमेन। मलाई नहाल्नु नहाल्नु भन्दै थियो, अब हाल भने मलाई अगुवाई भने काटेर कर्दाले काट्दा यत्रो जन्तर हालिदिएँ। तिमी 50 वर्ष पुगेको मान्छे जन्तर लाएर बस्नु लाज लाग्दैन? नाति भएको मान्छे, बाजे भएको मान्छे भने गाली गरेँ। मलाई छारे रोग छ, म ढल्छु फिच काट्छु दिदी यो लाइन भने, काट्दैन यसको नाम यसो रति निको भइसक्यो भने काटेर हामी दुईजना फालिदिएर आएको, फालेको फालेकै भयो त शैतान। आमेन।
आमेन।
अनि त्यो भाइ अहिले चङ्गाइ पाएको छ। यसो सुसमाचार सुनाउँदै सुनाउँदै गयौँ। अनि एकजना पास्टरले चाहिँ पुरा रक्सीको भट्टी रहेछ, त्यो पास्टरको दोकान भने हामीलाई थाहा भएन, उहाँ पास्टर पनि भने हामीलाई थाहा भएन, पवित्र आत्माले हामीलाई बताउनु भएन। यति धेरै रक्सीको भट्टी थियो। हाम्रो झोला बिसायौँ पनि थाकेर भोकले अब उपवास होइन। अनि आमेन गऱ्यौँ पनि यस्तो आँखा रक्सीमा गयो। यसको निम्ति त छुटकारा प्रार्थना गरेर छोरी हामीलाई अराउनु भयो। त्यो रक्सीको छुटकारालाई प्रार्थना गरेर गयौँ। तर एक वर्ष पछाडि मलाई त्यो त्यही चर्चमा प्रभुले पुऱ्याउनु भयो। तर त्यो रक्सी सबै छुटकारा भएछ। आमेन।
आमेन।
उहाँ पास्टरले अगुवाले रक्सी बेच्नु छोड्नु भएछ र ठुलो आशिष पाउनु भएको रहेछ। रक्सी बेच्दा चाहिँ ठुलो श्राप परिरहेको रहेछ, विपत्ति कुरा रहेछ, दुना गाई लडेर मर्ने, एकदमै बिमारी, तनाव, खाँचो खाँचो ऋण, 4-5 लाख ऋण, 7 लाख ऋण परिरहेको रहेछ। तर जब रक्सी बेच्नु छोड्नुभयो, ऋण पनि सबै तिर्नुभयो। आमेन।
आमेन।
सबै कुरा शान्ति नै शान्ति, कुनै कुरा अशान्ति छैन। हालेलुया। पछि त हाम्रो प्रार्थना उत्तरमा हेर्नको लागि त्यो ठाउँमा परमेश्वरले मलाई पुऱ्याउनु भयो।
हालेलुया।
त्यसले गर्दाखेरि हामी एउटै गाउँले पनि एउटै सँगै परमेश्वरलाई विश्वास पनि गरे पऱ्यौँ। त्यसले गर्दाखेरि आज परमेश्वरले भनेको कुरा मानेर आइदिनु भयो, धन्यवाद छ। र एउटा स्वर्गीय प्रेमको यो चिनो हो, यो चिनोले चाहिँ स्वर्गसम्म पुऱ्याएको छ र स्वर्गीय शान्ति र आनन्द दिनुभएछ म भन्न चाहन्छु। परमेश्वरले आशिषमय दिउन्, प्रभुलाई स्वागत छ।
हालेलुया।
हालेलुया। र चाहिँ सुसमाचार प्रचार, मेरो काम छ काम छ नभनौँ, तर परमेश्वर प्रचार गर्नको लागि प्रभुको नाममा हिँड्नको लागि खर्चिने यो एउटा सस्तो एउटा सक्स लाएर चाहिँ महँगो परमेश्वर काम गर्न सकौँ भन्ने म चाहन्छु। यो सुन्दर पाउलाई परमेश्वरले सधैँ शुद्ध र पवित्र गर्नुभएको छ, उहाँको रगतले धोएर उहाँको सबै कुराले गरेर है प्रभुले चाहिँ सधैँ आशिषमय सबै बन्धनहरू अब तोडिउन्। जति पनि नमिलेको व्यवहारहरू छ, नमिलेको कुराहरू छ, सबै कुरा अब चाहिँ मिल्न सकोस्। यो पाउले जहाँ टेक्नुहुन्छ त्यहाँ चाहिँ एकदमै परमेश्वरको आगोको ज्वालो ओर्ली आएको हुन्, पवित्र आत्माले भरिएका हुन् भन्न चाहन्छु। र छोटो भेटी पनि परमेश्वरको नाममा परमेश्वरको भण्डारमा हुन सकोस्, यो भेटीले राज्य विस्तार हुन सकोस्। आमेन।
आमेन।
हालेलुया। जय मसीह।
आमेन।
सबै दर्शकहरूलाई एउटा फोटो दिने फेरि ल
जय मसीह। जय मसीह।
मम्मी
यता उभिनु, उभिनु, उभिनु।
के चाहिँ नआउनु नि।
ल है ल।